समादरणीय श्रोताहरू, यहाँलाई नमन छ आरडिजे टिभी यानि कि ऋषि डेभलपमेन्ट जोर्नीमा। आज हामी गोरखनाथ शिव गुफामा आएका छौँ। यहाँको बारेमा यहाँहरूलाई धार्मिक तथा पुरातात्विक स्थानहरूको पहिचान दिलाउने उद्देश्यले यहाँ गोरखनाथ शिव गुफा आउनलाई यहाँहरू मनकामना, गोर्खा मनकामना मन्दिरको ठिक सिरानमा आएपछि बक्रेश्वर महादेव को मन्दिर देख्न सक्नुहुन्छ। अहिले यहाँ पुजारीले पूजा गरिरहन थाल्नु भएको छ। यहाँ बक्रेश्वर शिव मन्दिर प्रवेश गरेपछि गोरखनाथ शिव गुफाको यो गेट हो। यहाँबाट गोरखनाथ शिव गुफा प्रवेश गर्न सकिन्छ। यो स्थान मनकामना लखन गाउँपालिका वार्ड नम्बर 2 मा पर्दछ। योगी सिद्धनाथ महाराज र योगी सर्वनाथजी महाराज यहाँ र आफ्नो ध्यान तपस्याको लागि रहनु भएको छ। मनकामना माताको पहिलो पुजारी लखन थापाले गोरखनाथको दर्शन पाएको स्थान हो यो। लखन थापा राम शाहको पालामा उहाँले मनकामना मन्दिरमा जो पुजारीको रूपमा हुनुहुन्थ्यो र उहाँले यहाँ आएर आफ्नो ध्यान तपस्या गर्ने क्रममा गुरु गोरखनाथको दर्शन पाउनुभएको हो। र अहिले यो बाहिरी मोहडाबाट देख्न सकिन्छ, यो ठुलो भ्यागुता को आकार भएको ठुलो शिला छ। यो रातो टिनको जस्ता लगाएको यो मन्दिर यहाँबाट भित्र प्रवेश गर्ने हो र गुफाभित्रको आकृति छायाङ्कन गर्नलाई निषेध गरिएको हुँदा मैले यहाँको बाहिरबाट यहाँको दर्शन गराउन चाहेँ। यो त्रिशूल राखेको अग्लो स्थान, यो जति ठुलो शिला छ, यो शिलाभित्र गुफा रहेको छ। गुफाभित्र ध्यान साधना गर्ने स्थान। यही स्थानबाट लखन थापाले गुरु गोरखनाथको दर्शन पाउनुभएको र अझै पनि गुरु गोरखनाथ विभिन्न योगीहरूको रूपमा यही देवभूमि नेपालमा हुनुहुन्छ र कतै साधनारत हुनुहुन्छ, अझै जीवित हुनुहुन्छ। उहाँ एउटा अलौकिक शक्ति प्राप्त शिवको रूप हो भनेर भनिन्छ। र बक्राङ गाउँको एकजना लायो मगरको लायो समुदायका व्यक्ति पुजारीलाई दर्शन दिनुभएको यो स्थान हो। र अहिले गुफाको ठिक प्रवेशद्वारमा हामी छौँ र योगी सर्वनाथजी महाराज आफ्नो पूजाआजाको लागि भित्र कार्य गरिरहनु भएको छ। यस्तै हाम्रा योगी बलभद्रनाथजी महाराज यहाँ अहिले आफ्नो बिहान पाठ गरिरहनु भएको छ।
विराट संसानवासिनां सर्वराशिनां
र यहाँ वरपरका हामी सुन्दर दृश्यहरू देख्न सक्छौँ। र यहाँ भण्डारा गर्ने स्थान, हात्तीशिला समाधि, 300-400 वर्ष अगाडिदेखिका महापुरुषहरूको समाधि स्थल पनि यहाँ छ, जसले यहाँ बसेर तपस्या साधनाहरू गर्नुभयो। र यो हात्तीशिला सिद्ध समाधि स्थल हो। र यहाँ यो जङ्गलभित्र विभिन्न समाधि स्थलहरू रहेका छन्। र सिद्ध पुरुषहरू जति पनि यहाँ आफ्नो ध्यान तपस्यामा रहँदा समाधिमा लीन हुनुभयो, उहाँहरूको यस स्थानमा विभिन्न समाधिहरू छन्। हामी यहाँ सिद्ध पुरुषहरूका समाधि स्थलहरू देख्न सक्छौँ। यी 300-400 वर्ष अगाडिदेखिका महापुरुषहरूका समाधि स्थल हुन्। र यो अनकन्टार जङ्गलको ठिक उत्तरतर्फ यहाँबाट 2.5 देखि 3 किलोमिटर माथि फेरि एउटा गुफा छ, लखन थापा गुफा भन्ने। सो गुफाबाट भित्र पसिसकेपछि गोर्खाको गुफामा निस्कन्छ भनेर यहाँको सिद्ध पुरुषहरूले भन्नुहुन्छ। र लखन थापा स्वयं आफू त्यो गुफाभित्र पसेर ब्रह्मालीन हुनुभयो भनेर पनि यहाँ योगी सर्वनाथ जी महाराजले चाहिँ व्यक्त गर्नुभएको छ। र यो जङ्गल र यो गुफा आसपास शिव साधकहरू साधनाको लागि टाढा टाढाबाट चाहिँ आउनुहुन्छ। र यहाँ हिजो बेलुका हामी पनि ध्यानमा बस्दाखेरि छिटो ध्यान लागेको एउटा तपोभूमिको रूपमा पाइएको अनुभव भयो। यस्तै
दारान् प्राप्नुयान्
यो शिलाको आकार हामीले हेर्यौँ भने ठ्याक्कै तपाईँको यो भ्याकुताको जस्तो आकार छ।
गृहनिपातित श्रृङ्खलाबन्धनं प्राप्य पठेद्द्रव्याणि यानि यान् संयते कामान् तान् तान् संयते कामान् तान् तान् प्राप्नोति प्राप्नोति न संशयः।
यो आकारमा चाहिँ शिला को प्राकृतिक स्वरूप एउटा आफ्नै स्वरूपमा निर्माण भएको देखिन्छ।
अप्रकाशिमिदं गुह्यं न देयं व्यक्तिपतिः गुलिकाय शान्ताय इदं वन्ते देयं स्तोत्रमिदं पुण्यं सर्वकामफलप्रदं भैरवो
अब हामी गुफाको यहाँ रहनुभएका महाराजजीसँग चाहिँ
स परमेश्वर। एवं श्रुत्वा ततो देवी नामा च शतमुत्तमं जपा जजाप परया भक्त्या तदा
होम आदेश महाराज।
आदेश आदेश प्रभु आदेश।
महाराज व्यस्त हुनुहुन्छ होला। अब यो आरडिजे टिभीको लागि यहाँको गुफाको बारेमा छोटो केही मनसाय यहाँको बारेमा थोरै भनिदिनुहोस् न महाराज।
यो शिव गोरखनाथ बाबाले ध्यान गरेर बस्नुभएको गुफा, मनकामनाको पहिलो पुजारी लखन थापा उहाँलाई दर्शन दिएर सिद्ध गराइदिनु भएको गोरखनाथ बाबाले यो गुफाभित्र हो।
हजुर हजुर हजुर
हजुर, यहाँ अब धेरै ध्यान तप गर्न इच्छुक हुनेहरू आएर तप गर्छन्, जप गर्छन्, हप्ता 10 दिन महिना दिन उहाँहरूको इच्छा अनुसार जप तप गरेर जानुहुन्छ।
हजुर हजुर।
यो एकदम पावन भूमि हो।
पावन भूमि हो।
हजुरहरू पनि आउनुभयो भने दर्शन गर्नुहोला। जय हो प्रभु, जय शिव गोरख आदेश।
हजुर, जय जय गुरु, जय गुरु, आदेश आदेश। यो गुफाको नजिकै यहाँ धुनी लगाइएको छ। अब यहाँबाट यो कालो शिलाबाट भित्र तपाईँले बत्ती बलेको देख्न सक्नुहुन्छ। यो गुफा हो र महाराजजीले चाहिँ अहिले त्यहाँबाट पूजाको लागि जल निकालिदिइरहनु भएको छ र यहाँ धुनी राखिएको छ।
गोरखनाथको अखण्ड धुना हो।
अब यहाँदेखि भित्रको छायाङ्कन गर्न म असमर्थ भएँ र यहाँहरूलाई पनि ध्यान साधना गर्नको लागि सो इच्छाले चाहिँ आउन सक्नुहुन्छ र पवित्र यो भूमिमा एकपटक आएर यहाँहरूले आफ्नो साधनालाई अगाडि बढाउन सक्नुहुन्छ भनेर यो भिडियो सम्प्रेषण गरिएको हो। र बहुत बहुत सुन्दर दृश्यहरू यहाँबाट लिन पनि सकिन्छ। यहाँ गौमाताको स्थान यो जस्ता लागेको यहाँ गौमातालाई यहाँ राखिएको छ भने यो अगाडि मकै बारीहरू ढुङ्गाको पर्खाल लगाएर यो जङ्गलको सिरानमा रहेको बहुत महत्त्वपूर्ण यो पावन भूमि, तपोभूमि। स्वयं गोरखनाथले यहाँ ध्यान तपस्या गर्नुभएको र मनकामनाका पहिला पुजारी उहाँले दर्शन दिनुभएको यहाँ महाराजहरू बताउनुहुन्छ। र यो पावन भूमिमा यहाँहरूले पनि आफ्नो ध्यान साधनाको कुराहरू सिक्न, बस्न, अनुभव गर्न, यहाँ दर्शन गर्न सक्नुहुनेछ।
प्राप्त सरल दृष्ट्वा विरहित पूर्णैर्नेत्रे कमलदलनी दलनिधैर्मां सचेता।
यो पोखरादेखि काठमाडौँ जाने राजमार्ग देखि जुन मनकामना केबुल कार चढेर आइसकेपछि मनकामनाको माताको दर्शन पश्चात यहाँ करिब 3.5 किलोमिटर उत्तरतर्फ लागेपछि यो गोरखनाथ शिव गोरखनाथ गुफामा पुग्न सकिन्छ। र यो शिव गोरखनाथ गुफा ऐतिहासिक महत्त्वपूर्ण स्थान हो। यसलाई संरक्षण प्रवर्धन गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। यसलाई यो धार्मिक तथा सांस्कृतिक एउटा पुरातात्विक स्थान भएकोले यसलाई हाम्रो टिम प्रचार प्रसारको लागि अनि यहाँ साधना गर्नको लागि र यो जनजनमा पुगोस् भनेर हामी आफ्नो व्यक्तिगत प्रयासबाट यहाँ आएर छायाङ्कन गरेका हौँ।
परम मुनिनाथः मनसि स्थाप्येतां वाणी परिलटति नित्यं कमलेश एकाङ्क्षा धर्मे न पशुनिशये रात्यनिव।
यहाँहरूले यो भिडियोलाई हेरिदिनु, सब्सक्राइब गरिदिनु र प्रचार प्रसार गरिदिनु भएमा हामी धेरै आभारी हुने थियौँ। जय शम्भो, जय गोरख।